यतिखेर हाम्रो बीचमा लोकसभा नेपालका महामन्त्री डाक्टर सुरेन्द्र झा हुनुहुन्छ। सुरेन्द्रजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, हार्दिक धन्यवाद।
यतिखेर लिम्पियाधुरा लिपुलेखको बारेमा संसदमा बहस सुरु भएको छ। भारत र चीनले एउटा सहमति गर्यो, लिम्पियाधुरा हुँदै व्यापारिक नाका खुला गर्यो, अब सहमति गर्यो नयाँ दिल्लीमा। यसबारेमा तपाईँको भनाइ के छ?
यो हामी गम्भीर हुनुपर्छ। के सन्दर्भमा भन्दाखेरि दुईटै छिमेकी मुलुकहरूसँग नेपालको राम्रो सम्बन्ध छ र उहाँहरूले जुन ढङ्गले 2015 सालमै एउटा सहमति गरेर बाटो खोल्नुभयो र बाटोमा चाहिँ बाटो निर्माणको कार्य सुरु भयो। यद्यपि हामी चाहिँ 4 वर्ष पछाडि मात्रै थाहा पायौँ त्यो कुराहरू र त्यो जुन ढङ्गले अहिले व्यापारिक गतिविधि बढाउने भनेर उहाँहरूले एउटा सहमति गर्नु भएको छ, त्यसमा मलाई के लाग्छ भने दुईटा विशाल देशहरू जसले नेपाललाई माया गर्छ र नेपालले चाहिँ समदुरीमा सम्बन्ध कायम राखेको छ, यति ठुलो विषय उहाँहरूले सहमति गर्दै गर्दाखेरि नेपाल सरकार, नेपाली नागरिकको चाहिँ भावनालाई पनि उहाँहरूले सम्बोधन गर्न सक्नु पर्दथ्यो र यो चाहिँ सहमतिमा नेपालले पनि एउटा पक्ष मानेर उहाँहरूले चाहिँ विश्वासमा लिन सक्नु पर्दथ्यो हामीलाई, हाम्रो सरकारलाई। त्यो चाहिँ भएको छैन, त्यो एउटा त्रुटिपूर्ण विषय हो।
होइन, जस्तो भारत र चीन मिले नि त, लिपुलेख सम्झौता गरे नि त, त्यसमा तपाईँहरूलाई आपत्ति किन?
अर्कोतिर त्यसै कारणले उहाँहरू चाहिँ नि मिल्नुभयो, तर सवाल के छ भने त्यो भूमिमा हाम्रो दाबी रहँदै आएको छ, त्यो हाम्रो भूमि हो भनेर नेपालको सार्वभौम संसदले त्यो कुरालाई पारित गरेको छ। यद्यपि योभन्दा पहिलो कार्यकाल जुन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको थियो, उहाँले जुन कूटनीतिक र चाहिँ नि यो कार्यपालिकाको चाहिँ सन्तुलन कायम गर्न सक्नु पर्दथ्यो, त्यो चाहिँ नि गर्नु भएन। तर पनि हाम्रो सार्वभौम संसदले सर्वसम्मतिले त्यो भूमि हाम्रो हो भनेर हामीले पारित गरेका छौँ, हामीले हाम्रो दाबी गरेका छौँ। दाबी त के भन्ने, हाम्रो भूमि हो भनेर हामीले भनेका छौँ, नक्सा पनि हामीले छापेका छौँ,
होइन, तपाईँहरूले भन्नुभएको छ, तर भारतले भनेको छ हाम्रो भूमि हो भनेर उसले तथ्य प्रमाण पनि बाहिर ल्याइराखेको छ नि त।
होइन। त्यसै कारणले मैले के भन्दैछु भने हामीले हाम्रो भूमि हो भनेर भनिसक्दाखेरि, दाबी गरिसकेपछि भारतले चाहिँ यो हाम्रो भूमि हो भनेर भनिराखेको छ। त्यस कारणले यो तीन पक्ष बिचमा चाहिँ नि एउटा सहमति हुनुपर्दथ्यो, एउटा कन्सेन्ससमा हामी पुग्न सक्थ्यौँ र छलफलमा चाहिँ नेपाललाई चाहिँ भारतले, चीनले लिन सक्नु पर्दथ्यो भन्ने मेरो भनाइ हो। किन भन्दाखेरि त्यसमा हाम्रो दाबी छ र दुइटै छिमेकी मुलुकहरू चाहिँ हाम्रो असल मित्र हुन् र असल मित्रका नाताले पनि यो उहाँहरूको दायित्व पनि हो, उहाँहरूको कर्तव्य पनि हो कि नेपालले जुन आफ्नो भूमि हो भनेर दाबी गरेको छ, जुन कुरा
होइन, तपाईँले दाबी गर्नुभएको छ तर आधार दिन सक्नु पऱ्यो नि त सुरेन्द्रजी।
मैले त्यसै भन्दैछु, त्यसैले मैले भन्दैछु कि भारतले यो आधारको कारणले गर्दाखेरि यो भूमि हाम्रो हो भनेर चाहिँ भारतले पनि हामीले बुझाउन सकेको छैन नि। त्यस कारणले मेरो भनाइ चाहिँ के हो भने एक ठाउँमा त हामीले गल्ती गरिसकेको छौँ, हामी चुकिसकेका छौँ। नेपाल सरकार कुनै न कुनै हिसाबले चाहिँ नि चुक भएकै छ। त्यो चुक चाहिँ के हो
होइन, कहाँ चुक्यो? जस्तो नेपाल सरकार कहाँ चुक्यो ठ्याक्कै भन्नुहोस् त।
भने नेपाल सरकार चाहिँ कहाँ चुकेको हो भने योभन्दा अघिल्लो कार्यकाल जुन सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो र जुन ढङ्गले द्रुत गतिमा सार्वभौम संसदमै यो सबै प्रस्ताव लगेर पारित गरेर नयाँ नक्सा जुन हामीले छाप्यौँ, त्यो सबै कुरा चाहिँ के देखियो भने कागजमा सीमित भयो, संसदभित्र सीमित रह्यो, तर ग्राउन्डमा त्यो आधार क्षेत्रमा जहाँ जुन भूमिले हामीले हाम्रो हौँ भनेर भनिराखेको छौँ त्यो ठाउँमा त हामीले केही पनि गर्न सकेनौँ, एउटा सिन्का समेत भाँच्न सकेनौँ। र त्यति बेला चाहिँ कूटनीतिक रूपले पहल गरेको भए आज यो हामीले चाहिँ बोल्नै नसक्ने अथवा हाम्रो पक्ष राख्नै नसक्ने, ढोकै बन्द हुने सम्भावना त थिएन नि। त्यस कारणले त्यति बेलाको जुन कूटनीतिक असफलता हो, त्यो सरकारको चाहिँ नि एउटा काम गराएको तरिका पुगेन, ढङ्ग पुगेन, जसले गर्दाखेरि के भयो भने हामीले डायलोग संवादमा समेत सहभागी हुन पाएनौँ। र मैले फेरि पनि तपाईँलाई दोहोऱ्याएँ कि 2015 सालमै चीन र भारत बीचमा सहमति भएर बाटो निर्माणको कार्य द्रुत गतिमा चलेको थियो। हामीले थाहा पाउँदा पाउँदै 2020 सालतिर मात्रै हामीले यो कुरो थाहा पायौँ र 2020मा हामीले यो कुरो थाहा पाइसक्दाखेरि त्यसपछि चाहिँ तपाईँको 1.5 वर्ष पछाडि हामीले सार्वभौम संसदबाट यो प्रस्ताव पारित गरेर हामीले चुचे नक्सा छाप्यौँ पनि। तर मेरो भनाइ चाहिँ के थियो भने त्यो छाप्ने काम गलत हो भन्दा पनि मेरो भनाइ चाहिँ के हो भने त्यही काम पनि हामीले गर्नु पर्दथ्यो, तर त्यो काम चाहिँ 1 महिना 2 महिना 5 महिना डिले गरेर गरेको भए पनि त हुन्थ्यो नि। कूटनीतिक माध्यमबाट भारतसँग आफ्नो पक्षहरू राखेर दुईटै देशबीचको यति राम्रो सम्बन्ध छ, हामीले संवादको मार्फत कूटनीतिक पहलको मार्फत हामीले हाम्रो आधारहरू पेश गर्न सक्नु पर्दथ्यो। उहाँहरूको पनि कुनै भनाइ थियो भने हामीले सुन्न सक्नु पर्दथ्यो। र नक्सा छाप्यो, हामी कानमा तेल हालेर सुत्यौँ, त्यसको परिणाम के भयो आज देखिराख्नु भएको छ। त आज त दुईटै विशाल राष्ट्रहरू, छिमेकी राष्ट्रहरू मिले हामीलाई चाहिँ नि सोध्नुपर्छ।
होइन, नेपालको कूटनीतिक असफलता हो नि त यो त, भारत र चीनलाई कन्भिन्स गर्न सकेन नि त।
बिल्कुल होइन, यस्तो बिल्कुल असफलता हो। तर भारत र चीनलाई हामीले किन केही भन्न खोजेका छौँ भने एकातिर भारत र चाहिँ चीनले दाबी के गर्नुहुन्छ भने नेपाल हाम्रो असल मित्र हो, नेपाललाई हामीले माया गर्छौँ, नेपालको सार्वभौमिकतालाई उहाँहरूले सम्मान गर्नुहुन्छ भन्दाखेरि त यो उहाँहरूको दायित्व पनि त हो नि। उहाँहरूले तीन देशको चाहिँ नि त्यो भूमिमा हाम्रो क्लेम भइसकेपछि, हाम्रो दाबी भइसकेपछि, हाम्रो हो भन्ने कुरो हामीले भनिसकेपछि दुईटै देशसँग हाम्रो दोस्ती सम्बन्ध छ, दूतावासहरू चाहिँ खुलेको छ हाम्रो पनि उहाँहरूको पनि भन्दाखेरि त यो विषय त उहाँहरूसम्म त पुगेकै हो नि। त्यस कारणले हाम्रो अपेक्षा के थियो भने उहाँहरूले यो सहमति गर्दै गर्दाखेरि नेपाललाई उहाँहरूले एकपटक सोध्नु पर्थ्यो नि भन्ने मेरो भनाइ हो, होइन। र त्यसमा चाहिँ
अब सहमति गरिसकेको छ होइन, चीन र भारत मिलिसकेको छ।
हजुर
यो अवस्थामा अब नेपालले कसरी चीन र भारतलाई विश्वासमा लिएर कूटनीतिक कदम चाल्ने? किन भन्दाखेरि तपाईँले भनिरहनु भएको छ जस्तो अब भारत नेपाल सम्बन्ध राम्रो छ भनेर तपाईँ भनिरहनु भएको छ,
होइन, यस्तो छ, बिल्कुल बिल्कुल राम्रो छ। इभन मैले उत्तरी छिमेक
तर भारतको पनि धेरै प्रश्नहरू छ नि त नेपालतिर तपाईँहरूप्रति।
होइन, ठिक छ। मेरो भनाइ चाहिँ के छ भने उत्तरी छिमेकसँग पनि हाम्रो सम्बन्ध छ, उहाँको पनि दूतावास हामी कहाँ छ, हाम्रो दूतावास त्यहाँ पनि छ बेजिङमा। सो मेरो भनाइ के हो भने यो सहमति भइसक्यो, सहमति भइसकेपछि त्यो आकाशै खस्यो भन्ने अवस्था होइन। अब अलिकति अप्ठ्यारो स्थिति चाहिँ हाम्रो लागि छ, हामी चाहिँ ब्याकफुटमा भइसकेका छौँ। तर हाम्रो सम्मान्य प्रधानमन्त्रीजीको चाइना भ्रमण हुँदैछ, तुरुन्तै तत्पश्चात चाहिँ भारत भ्रमण पनि हुन लागेको छ। अब यो विषयमा हामीले ठोस रूपले तयारीका साथ गएर यसमा चाहिँ नि संवादमा हामी छिर्न सक्नु पर्यो र दुईटै देशको चाहिँ नि सरकार प्रमुखहरूसँग, सी जिनपिङजीसँग र नरेन्द्र मोदीजीसँग हामीले हाम्रो पक्ष राख्नुपर्छ। र यो उहाँहरूको दायित्व पनि हो कि हाम्रो चित्त बुझाइदिने, हाम्रो भावनालाई चाहिँ नि उहाँहरूले सम्बोधन गरिदिने र तथ्य प्रमाण हामीसँग छ भने त्यसलाई सम्मान गरिदिने र हामीले हाम्रो भूमि छ भनिसके पश्चात त्यो 1 इन्च भूमि पनि हामीले हाम्रो भूमि कुनै पनि छिमेकी राष्ट्रले लिन पाउँदैन, हेर्नुहोस्, दिन मिल्दैन। यसको लागि हामीले जे जस्तो सुकै मूल्य चुकाउनु परे पनि हामी पछि हट्नु हुँदैन। तर यो विषयलाई चाहिँ हामीले अलिकति कूटनीतिक माध्यमबाट यसलाई अगाडि सार्नुपर्छ।
जस्तो सुरेन्द्रजी, मेरो प्रश्न जहाँ जाँदै तपाईँलाई कहाँनिर भन्दाखेरि अब हाम्रो देशमा उग्र राष्ट्रवादको कुरा छ होइन, अब खोक्रो राष्ट्रवादको कुरा छ, भारतलाई विरोध गर्दैमा अब समस्याको समाधान हुन्छ कि हुँदैन, मेरो प्रश्न तपाईँलाई त्यहाँनिर हो।
होइन, यो वाहियात कुरा हो। यो उग्र राष्ट्रवादले, खोक्रो राष्ट्रवादले हामी धेरै पछाडि परिसकेका छौँ। हामीले समुन्नतिको यात्रामा छिमेकी मुलुकहरूको जुन सहकार्य छ, जुन सहयोग छ, त्यो हामीले लिन सकिरहेका छैनौँ। त्यसैले हामी त्यतातिर जानु हुँदैन, त्यो अराजकतातिर जानु हुँदैन।
होइन, सडकमा त अहिले भारत विरोधी नारा लागिसक्यो, चीन विरोधी नारा लागिसक्यो, आन्दोलन भइरहेछ।
हामीले के लाग्छ होइन, त्यसको कुनै औचित्य छैन। त्यसको कुनै, मैले भने नि, we have already became on to the back foot because we proceeded in the way that we are not suppose to proceed भन्ने मैले भनिहालेँ। सम्मान्य केपी शर्मा ओलीजीको योभन्दा अघिल्लो कार्यकालमा जुन ढङ्गले उहाँले अगाडि बढ्नुभयो त्यो चाहिँ नि त्यो प्रोसेस मिलेन है। मेरो भनाइ चाहिँ के छ भने त्यो प्रक्रिया मिलेको थिएन। आज त्यसले गर्दाखेरि ढोका बन्द भयो, संवाद बन्द भयो। आज दुईटा विशाल राष्ट्रले चाहिँ आफ्नो सहमति गरिसके, हामीले सोध्नुपर्छ भन्ने अलिकति त्यो मनमा पनि राखेन। त्यस कारणले अब हामीले चाहिँ के गर्नुपर्छ भने कूटनीतिक पहलको माध्यमबाट हामीले दुईटै देशहरूसँग, दुईटै देशको प्रमुखहरूसँग संवाद गरेर यसको निराकरण गर्नुपर्छ। यो निराकरण हुन्छ, यसको समाधान हुन्छ। यसमा चाहिँ हाम्रो दाबी, तथ्य, प्रमाण तपाईँले भने जस्तै हामीले पुर्याउन सक्यौँ र हाम्रो छ भने त्यसमा हाम्रो पनि तपाईँको एउटा कुनै न कुनै स्पेस चाहिँ उहाँहरूले क्रिएट गर्नुपर्छ र त्यो स्पेस क्रिएट हुन्छ भन्ने मलाई विश्वास छ।
त्यसमा अहिले सडकमा आइरहेछ नि त भारत र चीन विरुद्ध, यो ठिक कि बेठिक?
यो वाहियात कुरा हो। यो सडकमा आउने जमातलाई चाहिँ नि के भन्न चाहन्छु भने नेपाल सार्वभौम सत्ता सम्पन्न देश हो। हाम्रो सोभरेन्टी चाहिँ अक्षुण्ण छ। हाम्रो संसद छ, हाम्रो सरकार छ, सरकारहरूले पहल गरिरहेको छ। सडकमा उफ्रेर केही हुनेवाला छैन। त्यसैले यो रोटी सेक्ने काम चाहिँ गर्नु हुँदैन। यसले हामीले दुर्घटनातिर लिएर जान्छ, यसले हामीले असफलतातिर लिएर जान्छ। त्यसैले कूटनीतिको माध्यमबाट स्टेट प्रमुख र सम्माननीय प्रधानमन्त्री र सरकार, परराष्ट्र मन्त्रालय यो सबै सक्रिय हुनुपर्छ, सबै च्यानल सक्रिय हुनुपर्छ र यसलाई चाहिँ नि हामीले एकदम गम्भीरताको साथ सुझबुझपूर्ण तरिकाले यसको चाहिँ के हुन सक्छ, हाम्रो पक्ष चाहिँ के हुन सक्छ, हामी कसरी डिभिडेन्ड पाउँछ, हाम्रो अंश हामीले कसरी सुरक्षित राख्न पाउँछौँ भनेर चाहिँ नि पहल गर्नुपर्छ। त्यो उदण्डता देखाएर
होइन, सडकमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विरोध हुन थालेको छ, पुतला दोहन भयो नि त हिजो।
होइन, ठिकै छ। मैले भने नि यो डेमोक्रेटिक कन्ट्रीमा जनताले, नागरिकले आफ्नो कुराहरू राख्न पाउने अधिकार छ, तर अराजकतातिर जानु भनेको दुर्भाग्यपूर्ण अवस्था हुन्छ। यसले कहिलेकाहीँ फेरि के हुन्छ भने मुलुकहरू दुर्घटनामा जान्छ। त्यसैले हामीले कुनै पनि गतिविधि नहुने कार्यहरू चाहिँ हामीले गर्नु हुँदैन। हाम्रो सरकार छ, हाम्रो सरकारको प्रमुखजीहरू हुनुहुन्छ, दुईटै देशहरूसँग हामी संवादमा छौँ। हाम्रो सम्मान्य प्रधानमन्त्री 2 दिन पछाडि चाइना जाँदै हुनुहुन्छ, त्यसपछि चाहिँ नि उहाँ फेरि तपाईँको चाहिँ भारत जानुहुनेछ। त्यस कारणले सरकार प्रमुखको नाताले सम्मान्य प्रधानमन्त्रीजीले आफ्नो यो ब्युरोक्रेटिक चाहिँ नि तयारीका साथ आफ्नो तथ्य प्रमाणसहित सार्वभौम संसदमा चाहिँ नि छलफल गरेर यो एकमत भएर सर्वदलीय सर्वपक्षीय चाहिँ नि साझा धारणा बोकेर हाम्रो बटम लाइन यो हो भनेर चाहिँ भन्न सक्नुपर्छ। सडकमा उफ्रेर अराजकता मचाएर त्यो विषय पेचिलो भइसकेको हुनाले झन् चाहिँ नि तपाईँको यो हामी झन् पछाडि पर्छौँ, झन् अप्ठ्यारो स्थितिमा पर्छौँ। त्यतातिर चाहिँ हामी सचेत रहनुपर्छ भन्ने मलाई लाग्छ।
Thank you so much Surendra Jhaji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।